जीरा भुटेको, मेथी भुटेको, देशी सुप भुटेको, मुङ्राईलो भुटेको, तोरी तताएको, यो चाहिँ मैले अचारको रेडी गर्दैछु। हामीले भर्खर भुट्यौँ, अब मसला पिस्दैछु। यो अचारको मसला हो, यो अचार बनाउनु पर्छ, त्यही भएर मैले पिस्दैछु। अब यो आज मैले काउलीको अचार आइटम, काउलीको अचार बनाउँदैछु। अब यसलाई भयो, अब यसलाई म कचौरामा राख्छु। यो कचौरामा राखेँ, यो मसला रेडी भयो। सबैलाई नमस्कार। म चाहिँ यहाँ यो काउलीको अचार टक्क मिलाएर अचार बोइम गरेर बनाउने हिसाब किताबमा लागेको छु। सबैजनाले हेरिदिनु होला। यहाँ मैले काउलीको अचार यो 5 वर्षसम्म केही नहुने गरी यो आज काउलीको आइटम मैले लिएको छु। अब यसमा सबभन्दा पहिले मैले यहाँ बेसार ठिक पारेको छु। मैले बेसार हालेँ। बेसारपछि अब म मोल्न गएँ। मैले बेसार मोल्दैछु अहिले। यो बेसार हालेर एकछिन मोल्नु पर्यो, फेरि पहेँलो नहोला है। त्यसपछि अब मैले बेसारपछि के राखेँ भने बेसारपछि नुन राखेँ मैले। ल 4 चम्चा जति, 2 चम्चा जति नुन राखेँ, 2 चम्चा नुन राखेँ। अब नुनपछि मैले के राखेँ, खोर्सानी राखेँ। यो खोर्सानी रातो खोर्सानी है, यो अकबरे खोर्सानीको धुलो हो, यसले केही फरक गर्दैन। अकबरे खोर्सानी मैले पिसेर रातो बनाएर मैले धुलो राखेँ, यसले अलिक खोकी पनि लाग्छ। त्यसपछि मैले यो मुङ्राईलो, मेथी, मुङ्राईलो र जिराको धुलो बनाइरहेको छु, यो धुलो राखेँ। त्यसपछि मैले यो छ नि, यो सर्सिम पिसेर राखिरहेको छु। यो अचार भनेर मात्रै हुन्छ र सबै कुरो त मिलाउनु पर्यो नि। यो सर्सिम राखिरहेको छु, सर्सिम आइटम हो। अनि त्यसपछि अब मैले यहाँ यो चाहिँ सबै मसलाहरूको यो धुलो बनाएर राखेको छु, यो पनि मैले राखेँ। अब अचार बनाउनलाई अब खाउँ खाउँ पनि लाग्छ। अनि यो परपरे टिमुर के लेखमा हुन्छ, यो लेखमा हुन्छ। यो परपरे टिमुर हल्का राखेपछि सुनमा सुवर्ण, साह्रै मिठो बास्ना आउँछ। अब यो रह्यो, यो मैले अन्य गरम मसलाहरू राखेँ, यति अन्य गरम मसला यति राखेँ। अब यो भयो। अब मैले के गर्न जाँदैछु अब भने मैले सर्सिमको तेल, हल्का सर्सिमको तेल राखेँ। यो हल्का तेलले गर्दाखेरि ढुसी आउँदैन, यो राम्रो कलर बन्छ, ढुसी आउँदैन, राम्रो कलर बन्छ। अब यो चम्चाले मोलिएन यति कसङ्काल भनेदेखि हातले पनि मोल्नुपर्ने हुन्छ। यसलाई मजाले मोत्नुपर्छ सबै। यसको काउलीको चाहिँ टुप्पा टुप्पामा पुग्नुपर्छ के, अरूमा चाहिँ यसो उसो हुन्छ। अब मैले हातै लाउन लागेँ। यो हात साबुन पानीले धोएर सेनिटाइजर छरेर अनि मैले चाहिँ यो हात सफा गरेर आएको थिएँ। अब किनभने यो काउलीको टुप्पा टुप्पामा चाहिँ पस्दैन क्या चम्चाले, अरू अचारलाई चाहिँ चम्चाले मोल्दा हुन्छ, यो काउलीलाई चाहिँ अनि यसरी मोल्न लागेको छु। अब यो कलर कस्तो आउँछ, यो साह्रै मिठो होला जस्तो लाग्छ। यसमा मैले धेरै कुरा राखेको छु। सर्सिम पिसेँ, नुन राखेँ, बेसार अलिक कम भयो जस्तो लाग्यो, अब बेसारलाई यति नै राखिदिउँ। अनि यो भयो। ल हेर्नु कस्तो कलर आयो, चट्ट परेर यसै पनि खाउँ खाउँ। मान्छेले चिज नराम्रो होस् न, इस्कुसको पनि अचार हुन्छ, फर्सीको पनि अचार हुन्छ, बोडीको पनि अचार हुन्छ, बनाउन जानु भने पानीको पनि अचार हुन्छ। आइटम मिल्नुपर्छ।
आलुको पनि अचार यसै गरी हुन्छ, आलुको नि बनाउन जानेको छु मैले। अब अहिले मिलेन अर्को कुरो भन्नलाई, तर मैले पहिले पहिले चाहिँ मैले अर्को चिज मासुको पनि मैले अचार बनाउँथेँ। किनभने अचारको मैले हेटौँडामा कारखानै खोलेको थिएँ। म चाहिँ अचार बनाउनमा मैले घरेलु लाइसेन्स पनि ल्याएको, कति सालमा भने 52 सालमा लाइसेन्स लिएर मैले हेटौँडामा सटरमा अचार बनाएर पूर्व मेची पश्चिम महाकाली सबैतिर मेरो अचार पुग्थ्यो। सबैले चाहिँ स्वादिष्ट राम्रो भन्नुहुन्थ्यो, खानुहुन्थ्यो। आफ्नो हातको सिप। अब यसमा कुनै पनि यस्तो अब विषादीहरू कुनै पनि मिसिएको छैन। यसमा घरेलु मसला, घरेलु, सबै घरेलु। यहाँ हेर्नु कस्तो राम्रो भयो, कलरै राम्रो भयो। ल हेर्नु, अझै पनि मैले तोरीलाई यहाँ बाँकी राखेन। यो कलर कति राम्रो भयो। अब होइन, मान्छेले जे जे भए पनि दुनियाँ दुःख गरेर आएर भने नि यही खाने होइन, खाने त हो नि। दुनियाँ दुःख गरो, अनेक गरो, आयो, आएपछि चिज पछि के हुन्छ भने खानको लागि सारा दुःख गरे हुन्छ। खाना मिठो पार्नुपर्छ, मिहिनेत गरी बनाउनुपर्छ। खाने त हो नि भनेर लापरवाही गर्न मिल्दैन। अब बाह्र मसला हालेर टक्क पारेर बनायो भने त्यही हो। अब मैले अस्ति दुईमा चाहिँ मैले भनेको थिएँ के अरे बाह्र मसला तिउन र तरकारीको कुरो गरिरहेको थिएँ, त्यस्तै तिउन र तरकारीको शब्द हुन्छ। अनि अब मैले यसमा के गर्न लागेँ भने अब यो मैले बोइम ठिक्क पारेको छु। अब यसमा यो हातको सार गर्नै पर्यो जसरी पनि। यो अब यो बोइममा मैले तलैदेखिको खाँदै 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 आउँछु। खार पनि लाग्यो अलिकति। यो बोइममा खाँदै खाँदै आउनुपर्छ, त्यही भएर। अनि अचारको बाखनै आइसक्यो, अहिले बाखना आइसक्यो, खाँदा झन् के होला, सबैजना दङ्ग पर्छन्। चट्ट भात, दाल भात तरकारी भएपछि यसो छेउमा अचार राखिदिएपछि क्या गजब हुन्छ। यो काउलीको अचार, अहिले काउली त धेरै सस्तो छ के, अहिले नेपाल अधिराज्यभरिमा काउली सस्तो छ। काउली सस्तो भएको कारणले सबैजनाले अचार हालेर राख्नु होला यस्तै गरी। ए म अचार मेरो कलर कसरी आउँछ अब, तर यो बोईमा नि अट्ने भएन। अब अचार मान्छेले भन्छन् नि गुन्द्रुक खाने, जति खाँदो त्यति गुन्द्रुक अमिलो हुन्छ। अब यो अचारलाई पनि यो हावा जान दिनु हुँदैन, बेसरी अब यो बिस्तारै थप्दै जाने अनि ऊ हुँदै जान्छ। यो हातको सहारा यसरी गर्नु पर्यो, चम्चाले यो कोपीको फुललाई थिच्न सकिँदैन, त्यही भएर चाहिँ यो अचार बनाउन थालेको। अब म त पानीको पनि अचार बनाएर राखिदिन्छु ढुसी नआउने गरी। तेलको मात्रै पनि अचार बन्छ, मसला मात्रै लेदो पनि बन्छ, मेथी उमारेर पनि बन्छ, मेथी पिसेर लेदो पनि बन्छ। अचार भनेको कुरो जाँगर भयो भने आफूलाई त त्यो दाल भात सब्जी खाएर मात्रै हुँदैन, चट्ट अचार नभएपछि त मनै लाग्दैन। अनि अचार चट्ट भयो भने सबै मिठो हुन्छ। अब म त जोसुकै ज्वरो आओस् कि खोकी लागोस् कि रुगा लागोस् कि घाँटी दुखोस् कि अचार अलिकति यत्रो टुक्रा भने पनि चाहिन्छ। अब मैले त्यसरी चाहिँ अचार खाने गर्छु र अरूलाई मेरो घरको परिवारलाई पनि खुवाउँछु। तर साथीभाइले पनि यसो भन्नुहुन्छ, तपाईँले बनाएको अचार कति मिठो रहेछ भन्नुहुन्छ। तरिका यही हो, यसै गरी बनाउनुपर्छ, मिहिनेत गर्नुपर्छ। तपाईँलाई आँपको अचार चाहिँ ठ्याक्कै 10 वर्षसम्म बस्छ आँपको बनाएको, अनि कटहरको अचार पनि बस्छ। अब यीहरू चाहिँ अलि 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 चाँडो चाँडै खानुपर्छ। यो कस्तो हुन्छ भनेदेखि पाकेको काँक्रोको अचार बनाइन्छ नि, खल्पी, अब खल्पी जस्तै हुन्छ यो। अब त्यो एउटै त्यो खल्पी जस्तै बास्ना हुन्छ। अब खाँदा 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 अनिखेर अब फेरि यो सक्यो, फेरि अर्को बनायो। मसँग छ अकबरे खोर्सानीको अचार छुट्टै छ, अकबरे खोर्सानीको लेदो छुट्टै छ, कटहरको अचार छुट्टै छ, अहिले पनि छ, अमलाको अचार अहिले पनि छ, छोप छ, कागतीको चाहिँ कागती सानो सानो कागती सुकाएर पिसेर धुलो बनाएर त्यो धुलोको आइटम अचार त्यो छुट्टै छ। मसँग धेरै अचार छ अहिले पनि। र मेरो यही हो काम, घर बसी बसी अब बुढेसकालको सहारा, अब जाहेरी खान जाउँ भने अब बुढाबुढी भइयो, अब नाति नातिना पनाति पनातिना, अब अस्ट्रेलिया अमेरिका नातिहरू गइसके, अब नातिनीहरू त्यस्तै भइसके, अब अन्त जाने कुरो भएन। अनि यही यसो घरमा बसी बसी के काम गर्नु त, काम केही नभएपछि त यही गर्नु पर्यो, त्यही भएर गर्दैछु। अचार बनाउने सामान मैले भिडियोको तल लेखेको छु के के चाहिन्छ भनेर। त्यसमा अब अनिवार्य यस्तो अचारलाई अनिवार्य तोरी या सर्सिउँ चाहिन्छ है। रायो भए झन् अरू राम्रो हुन्छ अचार रायोको। मुङ्राईलो चाहिन्छ, मेथी चाहिन्छ, देसी सुप चाहिन्छ, ज्वानो चाहिन्छ, हल्का जिरा नै चाहिन्छ। अब त्यही अनुसारको अब खोर्सानी भयो, नुन भयो, बेसार भयो, अब यो सबै कुरो चाहिन्छ। त्यत्तिकै अचार त बन्दैन। मैले तल लेखेको छु, त्यो राम्ररी हेरेर यसै गरी भुटेर पिस्नु होला, काँचो नपिस्नु, भुटेर पिसेर बनायो भने राम्रो हुन्छ भन्दै यो अचारको आजको आइटम मैले यसैमा गर्दैछु। ल, मेरो यो हेर्ने साथीहरूले कमेन्ट गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु, बेल आइटममा ट्याक्क थिच्न नबिर्सिनु। सदस्य धेरै बनौँ, मलाई धेरैले चिन्नुहोस्, मैले पनि अरूलाई चिन्ने मौका पाऊँ भन्दै हस्त नमस्कार। जय श्रीमन्नारायण। यसोदा भट्टराई, काठमाडौँ।